Welcome back. आज फेरि आएको छु म motivational speaker, life coach, business mentor तपाईहरुकै साथी विश्वास बडु। अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियो कयौं युट्युबमा कमेन्ट आएको र त्यस पछाडि युट्युबको कमेन्ट मात्र हैन, मेल गर्दै फेसबुक, वाट्सएप, भाइबर, इमो सबै ठाउँबाट सबभन्दा बढी सोधिएको प्रश्न, सोधिएको जिज्ञासा, त्यो विषयमा भिडियो बनाउँदैछु। प्रत्येक मान्छेको रहर हुन्छ आफ्नै देशमा केही सानो भए पनि बिजनेस गरौँ, आफ्नो घर परिवारसँग बसेर, आफ्ना सन्तान छोराछोरी आमा बुवा परिवारसँग बसेर केही व्यापार गरौँ। तर व्यापार त गर्ने कसरी, यसको लागि ज्ञान एकट्ठा गर्छन्, ज्ञान बटुल्छन्, सिक्छन्, कुन व्यापार गर्ने भन्ने योजना बनाउँछन् र अन्यबाट पनि धेरै ठाउँबाट के के व्यापारको संभावना छ भन्ने कुराहरू अध्ययन गर्छन्। सबभन्दा नभई नहुने चिज मेसिन आयात, मेसिन कसरी ल्याउने, इम्पोर्ट एक्सपोर्ट कसरी गर्ने, त्यो विषयमा सबै अन्जान हुन्छन्, त्यति जानकारी हुँदैन सुरुवातमा नौलो बिजनेस सुरु गर्नेलाई। त्यही जानकारी दिनको लागि आज म तपाईहरूमाझ आएको छु। जो इन्डिया, चाइना दुई ठाउँबाट हामीले हाम्रो नजिकका मुलुक भएको कारणले गर्दाखेरि सामान ल्याउन जुनसुकै पनि मेसिन मात्र होइन, अन्य कुनै पनि सामानहरू ल्याएर तपाईहरू केही बिजनेस गर्न चाहनुहुन्छ या त्यो मेसिनसँगै कच्चा पदार्थ पनि कसरी आयात गर्ने र यहाँ यता उत्पादन भएको चिजहरूलाई कसरी विदेशतिर अरू देशतिर निर्यात गर्ने भन्ने सबैको मनमा लाग्ने जिज्ञासा हो, सबैका मनमा लागिरहन्छ। यो कुरा आज यो भिडियोबाट लाग्छ मलाई तपाईहरू सबैको जिज्ञासा मेटाउने भरपूर कोसिस गर्नेछु। सबभन्दा पहिले तपाई काम गर्नुभन्दा पहिले हर चिजको हर उसमा यो दर्ता प्रोसेस हुन्छ नै। तपाईको कम्पनी, अब तपाई कम्पनी खोल्न चाहनुहुन्छ या कुनै पसल दोकान ठुलो जे पनि खोल्न चाहनुहुन्छ, त्यसको नाम त हुन्छ, नाम त चाहियो। त्यो नाम भइसके पछाडि त्यसलाई तपाई रजिस्ट्रार या उद्योग दर्ता गर्नुहुन्छ। त्यस पछाडि तपाईलाई त्यो प्यान नम्बर लिइसके पछाडि अनि तपाईलाई चाहियो भ्याट र एक्जिम कोड भन्ने हुन्छ। नेपाल सरकारबाट कम्पनी रजिस्ट्रार कार्यालयबाट एक्जिम कोड लिनुपर्छ। एक्जिम कोड भनेको नेपालमा या नेपाल बाहिर जहाँ पनि ढुवानी गर्न मिल्ने, ट्रान्सपोर्ट गर्न मिल्ने, इम्पोर्ट एक्सपोर्ट आयात निर्यात गर्न मिल्ने एउटा लाइसेन्स प्राप्त गर्ने त्यो कोड हुन्छ। त्यो कोड पाउनुभयो भने पछाडि तपाई जुनसुकै देशमा पनि सामान पठाउन सक्नुभयो र जुनसुकै देशको पनि सामान ल्याएर आउन सक्नुभयो। त्यो तपाई क्वालिफाइड हुनुभयो, तपाईले लाइसेन्स पाउनुभयो, त्यसलाई एक्जिम कोड भनिन्छ। इम्पोर्ट एक्सपोर्ट कोड नेपालमा त्यसलाई EXIM code, import export code भनिन्छ। एक्सपोर्ट इम्पोर्ट तपाई आफै गर्न चाहनुभयो हैन, सबै चिज तपाई आफै गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईलाई त्यो लाइसेन्सको लागि, त्यो इम्पोर्ट एक्सपोर्ट कोड पाउनको लागि 3 लाख रुपियाँ जति धरौटी चाहिन्छ। त्यो धरौटी भयो भने तपाईले त्यो लाइसेन्स पाउनुभयो। त्यस पछाडि तपाई जुनसुकै देशमा पनि आयात र निर्यात गर्न सक्ने तपाई कम्पनी बन्नुभयो। तपाई आफ्नो मात्र होइन, त्यसपछि जसका पनि सामान ल्याउन सक्नुभयो, जसका पनि सामान पठाउन सक्नुभयो बाहिर देशमा, तपाई एउटा क्वालिफाइड हुनुभयो। त्यो भयो। त्यो कोड पाइसके पछाडि अनि तपाईले त्यो कम्पनी जुन तपाईले खोल्नु भएको छ त्यो कम्पनीको नाममा खाता खोल्नु पर्यो कुनै क वर्गको ब्याङ्कमा, ख वर्गको, जसमा पनि तपाईलाई एउटा विश्वास हुन्छ त्यो ब्याङ्कमा खाता खोल्नुहोस्। जस्तो पर्सनल खाता हुन्छ नि, हाम्रो पर्सनल खाता, सेम त्यही प्रोसेसमा त्यो कम्पनीको नाममा पनि खाता खोलिन्छ। मजाले खाता खोल्नै पर्छ, खाता खोल्ने। अब आफूसँग मेसिन ल्याउन होस्, कच्चा पदार्थ या ती सामान ल्याउन जति पुँजी छ त्यो कम्पनीको नाममा त्यो खातामा ब्याङ्कमा राखिदिने। जस्तो हाम्रो व्यक्तिगत नाममा राख्नु र आफ्नो पैसा आफ्नो कम्पनीको नाममा राख्नु कुनै फरक कुरा त होइन नि। बरु आफ्नो नाममा भन्दा कम्पनीको नाममा राख्नु झन राम्रो हुन्छ।
कम्पनीको नाममा राख्नुभयो। त्यस पछाडि तपाई अब जानुभयो इन्डिया। इन्डियाको कुरा गरौँ है त। इन्डिया जानुभयो। इन्डिया गइसके पछाडि इन्डियाका अब विभिन्न सहरहरू छन् जहाँ मेसिनरी चिजहरू पाइन्छन्, जहाँ विभिन्न किसिमका सामानहरू पाइन्छन्, जस्तो कलकत्ता, त्यस पछाडि मुम्बई, त्यस पछाडि दिल्ली, सुरत, बरेली, यी विभिन्न सहरहरू छन्। जुनसुकै पनि सहरमा जानुहोस् तपाई, त्यहाँ पुगिसके पछाडि जुन ठाउँबाट मेसिन या सामान किन्न चाहनुहुन्छ तपाई, त्यो ठाउँमा त अब हेर्नुहुन्छ नि त, गइसके पछाडि मेसिन हेर्नुहुन्छ, सामान हेर्नुहुन्छ, कच्चा पदार्थ हेर्नुहुन्छ, तिनीहरूलाई सोध्नुहुन्छ यो कति पैसा पर्छ, सबै कुरा बुझ्नुभयो तपाईहरूले। उसले बतायो तपाईहरूलाई त्यो सामानको, मेसिनको या जुनसुकै कच्चा पदार्थको मन पर्यो रेट, ठिक छ, तपाईलाई रुचाउनु भयो, उसले तपाईले भने जस्तो डिस्काउन्ट पनि गर्यो, त्यो तपाईको खुबी अनुसार गराउन सक्नुभयो। अनि उसलाई तपाईले सोध्न नबिर्सिनु पर्ने कुरा, तपाई स्वयं आफै ल्याउन चाहनुहुन्छ भने त्यो एक्जिम कोड पाइसक्नुभयो, पाइसके पछाडि तपाईले ब्याङ्कमा पैसा पनि राखिसक्नुभयो, आफ्नो पैसा आफैसँग छ सुरक्षित। अनि तपाई केही पैसा लगेर इन्डिया जानुभयो, बुझ्नु पर्यो नि त अब सामान कतिमा पाइन्छ, मेसिन कतिमा पाइन्छ। त्यहाँ पुगिसके पछाडि तपाई उसलाई सोध्नुहोस्, इन्डियाको जोबाट सामान किन्दै हुनुहुन्छ उसलाई सोध्नुहोस् कि तपाईसँग यो सामान एक्सपोर्ट इम्पोर्ट गर्ने, अब इन्डियामा आइइसी कोड भन्छ, import export code, IEC code. त्यो नेपालमा एक्जिम कोड भने चाहिँ इन्डियामा आइइसी कोड भन्छ। आइइसी कोड छ कि नै, त्योभन्दा पनि पहिले भन्नु होला कि तपाईलाई सबै कागज छ, यो अरू देशमा सामानहरू आयात गर्ने निर्यात गर्ने भारत सरकारबाट बनाउनु पर्ने सब कागज छ। उसले अब मल्टिनेसनल देशहरूतिर सामान पठाउने ल्याउने भए त मजाले हुन्छ, अहिले लगभग प्राय जसो सबैसँग हुन्छ। सानो किरानामा गएर सामान ल्याउने होइन क्यारे, ठुलैमा ल्याउने हो, ठुलोसँग हुन्छ। बाई the way एकचोटि कन्फर्म गर्नको लागि उसलाई सोध्नु पर्यो आइइसी कोड छ कि छैन। आइइसी कोड भनेको इम्पोर्ट एक्सपोर्ट कोड छ कि छैन। त्यस पछाडि जीएसटी तिरेको सर्टिफिकेट छ कि छैन, गभर्मेन्ट सेल ट्याक्स सर्टिफिकेट भनौँ न, जो सरकार भारत सरकारलाई उसले आफ्नो कम्पनीमा सामान बेचे बापत जो तिर्नुपर्ने कर हुन्छ, प्रत्येक देशमा हुन्छ, त्यो कर तिरेको सर्टिफिकेट छ कि नै त्यो सोध्नु होला। त्यस पछाडि एडिसी कोड छ कि छैन, डिलर अथोराइज कोड भन्छ, त्यो कोड छ कि छैन उसँग, त्यो कोडको बारेमा सोध्नु होला। त्यो भएपछि तपाईलाई एउटा लेटर लेखिदिन्छ, त्यो लेटर लेखिदिइसके पछाडि जो आउँदाखेरि भन्सारमा तपाईको सबै कुराहरू, यो सामान यो यस्तो यस्तो यसरी ल्याएको, त्यो यति यति भन्ने कुरा एउटा ब्याङ्कबाट उसले त्यो बनाइदिन्छ। त्यो प्रक्रिया त्यो भयो भनेपछि तपाईले भारत सरकारलाई कुनै पनि ट्याक्स तिर्नु पर्दैन त्यो सामानको लागि। अब उसले सकभर सबैसँग त्यो कागज हुन्छ, त्यो ठुलो कुरै भएन, झन्डै टेन्सन लिनै पर्दैन। किन हामी एउटा के अरे किरानामा गएर सामान ल्याउने होइन, उता ठुलै कम्पनीहरूबाट सामान ल्याउने हो, उसँग एक्सपोर्ट इम्पोर्ट गर्ने लगभग सबै प्रमाणहरू हुन्छन्, त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। तैपनि एकचोटि सोद्धा के बिग्रियो र तपाईँसँग सबै कागजात छ कि छैन भनेर सोधिसक्नुभयो, उसले भन्यो छ, छ भनिसके पछाडि अब तपाईँले त्यो सामान ल्याउनको लागि नेपाल ल्याउनु पर्यो। नेपाल ल्याउनको लागि अब जो यहाँको ब्याङ्कमा तपाईँले पैसा राख्नु भएको छ आफ्नो एकाउन्टमा, अब उसको पनि त उहाँ एकाउन्ट हुन्छ नि त होइन, क्यास टु क्यास कारोबार गर्नै हुँदैन अहिलेको जमानामा। उसलाई त्यहाँबाट पैसा पठाउने, उसको एकाउन्ट नम्बर उ गर्ने, त्यहाँबाट पैसा पठाउन कसैलाई लगाउने या ब्याङ्कमा आफ्नो आफ्नो कुनै मान्छेलाई पठाएर या पछि आफै आएर पनि उसको गएर एकाउन्टमा हालिदिने होइन। अनि गइसके पछाडि अब त्यहाँबाट ल्याउने प्रोसेस तपाई कसरी ल्याउनुहुन्छ त? अब ल्याउनुहुन्छ पक्कै मालवाहक ट्रकहरूमा तपाईको सामान ल्याउनुहुन्छ। तपाईको सामान कस्तो किसिमको या कुनै जस्तो ब्रान्डेड सामानहरू हुन् कि या मेसिनहरू हुन्, तपाई कुन चिजको लागि सामान ल्याउँदै हुनुहुन्छ, कच्चा पदार्थ हुन् कि, अब उसलाई सोध्नुहोस् त्यो जुन कम्पनी जुन ठाउँबाट तपाई सामान ल्याउँदै हुनुहुन्छ या मेसिन ल्याउँदै हुनुहुन्छ, तपाईसँग यो एक्सपोर्ट गर्ने सुविधा कस्तो छ, तपाई यहाँबाट कसरी पठाउनुहुन्छ। अब तपाईको सामान अलिअलि छ, त्यसमा तपाई मात्र गाडी बुकिङ गरेर ल्याउन चाहनुहुन्छ भने तपाईलाई धेरै महँगो पर्छ, त्यो सम्भव हुँदैन। अब तिनीहरूले ल्याउने सामान जस्तो एउटा मात्र हुँदैन नि त, कयौं होलान् त्यसरी तपाई जस्तै सामान ल्याउने, सबैको सामान मिलाएर अब तपाईको सामान एक गाडी पुरै हुन्छ, मेसिन एक गाडी भरिन्छ, अन्य सामान एक पुरै ट्रक भरिन्छ भने त ल्याउनु परिहाल्यो। यदि अलि आधी ट्रक हुन्छ भने त्यसमा अरूको पनि सामान हालेर तपाईले ल्याउँदाखेरि सस्तो पर्छ। एभरेजमा जस्तो दिल्लीबाट काठमाडौँसम्म पुर्याउनु पर्यो भने पछाडि 18-19 रुपियाँ 20 रुपियाँ यसरी पर्छ भनौँ न। अब तपाई कस्तो किसिमको सामान ल्याउँदै हुनुहुन्छ, कसरी ल्याउँदै हुनुहुन्छ, त्यो एभरेजमा यसरी बुझ्नुहोस् कि 14-15 देखि माथि लगेर 20-21 रुपियाँसम्म यो एभरेजमा एक केजीलाई पर केजीलाई त्यो भाडा पर्छ। अब सोध्नुहोस् उसैलाई पनि त कसरी लैजान्छस्, नभए कोही आफ्ना चिनेका होलान् उनीहरूलाई भन्नुहोस्, नभए पनि आफू 2 4 5 अरू गाडीहरूलाई सोध्नुहोस् कसरी ल्याउँछस् भनेर। त्यसले गर्नुभयो, त्यस पछाडि त्यो सामान त्यहाँबाट तपाईँले ल्याउनुभयो। ल्याउँदाखेरि त्यो सामानको बिमा इन्सुरेन्स भन्ने हुन्छ, जस्तो सामान टुटफुट हुन सक्नेको त्यो पनि गर्न सक्नुहुन्छ, गर्दा राम्रो हुन्छ। त्यहाँबाट सामान तपाईँले ल्याएर आउनुभयो। लिएर आउँदाखेरि अब तपाईँ नेपालमा कुन ठाउँमा त्यो सामान ल्याउन चाहनुहुन्छ? नेपालमा सामान ल्याउनको लागि जस्तो मानौ तपाईँले सामान ल्याउनु पर्ने छ काठमाडौँ, तपाईँ ल्याउनु भयो कता? धनगढीको गैरीफन्टा नाकाबाट। यसरी तपाईँलाई त डबल मार ढुवानी पर्छ। त्यस कारणले तपाईँ कुन ठाउँमा तपाईँको घर हो, कहाँ पाइक पर्छ, त्यो ठाउँबाट ल्याउनु पर्यो। जस्तो वीरगञ्जको रक्सौल, बुटोलको सुनौली, नेपालगञ्जको रुपडिया, धनगढीको गैरीफन्टा, यी मेन नाकाहरू यिनीहरूबाट, अब अन्य धेरै छन्, यी नाकाहरूबाट तपाईहरूले सामान ल्याउन सक्नुहुन्छ। अब त्यहाँबाट सामान आइसके पछाडि आयो भन्सारमा। अब भन्सारको प्रोसेस कस्तो रहन्छ त? भन्सारमा तपाईहरूले त्यहाँ सामान ल्याइसके पछाडि कति बिल तिर्नुपर्छ भन्ने, सामानको कति कस्ट लाग्छ, कति भन्सार लाग्छ भन्ने कुरा मनमा जसको पनि जिज्ञासा हुन्छ हैन। त्यो भन्सार यति लाग्छ भन्ने ठ्याक्कै भन्न सकिँदैन। किन भन्न सकिँदैन? तपाईको कस्तो सामान हो भन्ने कुरा हुन्छ। त्यसमा मेसिन हो कि कुनै अब ब्रान्डेड सामानहरूको एउटा हुन्छ, जस्तो ब्रान्डेड भनेको एडिडास, नाइकी, यी सामानहरू कुनै ट्याक्स सहितका ल्याउँदै हुनुहुन्छ भनेपछि एउटा हुन्छ, अनि त्यस पछाडि मेसिनरी सामानको एउटा हुन्छ। हेरेर लगभग त्यो सामानको 10%, 15, 20, 25, 30, 35, 40% सम्म पनि भन्सारमा कस्ट तिर्नुपर्ने हुन्छ। अब त्यो भन्सार कस्ट तिर्नको लागि तपाई सिधै तिर्न सक्नुहुन्न, त्यसको कागजी प्रक्रियाहरू हुन्छन्, अलिक गाह्रो हुन्छ। त्यस कारणले त्यहाँ भन्सारमै एजेन्टहरू हुन्छन्। एजेन्ट कस्ता? यो जस्तो नेपाल सरकारबाट लाइसेन्स पाएका के उसले भन्सारको कामहरू गर्न पाउने किसिमको लाइसेन्स, जस्तो वकिलको पढाइसकेपछि वकिलको लाइसेन्स पाएपछि के गर्न, केस लड्न पाए, मुद्दा लड्न पाए, डाक्टरको सर्टिफिकेट पाएपछि डाक्टरी गर्न, उपचार गर्न पाए, हो त्यस्तै किसिमको उनीहरू भन्सारमा काम गर्ने भन्सारमा एजेन्टहरू हुन्छन्। केही निश्चित पैसा खान्छन्, अब यति भन्ने हुँदैन, तपाईँको काम गरिदिए बार्फत, ती कागज मिलाइदिए बार्फत केही पैसा खान्छन्। त्यो पैसा खाइसके पछाडि त्यो उनीहरूलाई गराउनै पर्छ त्यो होइन। त्यो पैसा खाइसके पछाडि तपाईँको त्यहाँ सामानको कति आएको छ, कति पैसाको उताबाट आएको छ, भ्याट हेर्छन्, सबै कुराहरू तपाईँले कतिमा किन्नु भएको छ त्यो कुरा हेरिसके पछाडि भन्सार मूल्य निर्धारण हुन्छ। अब त्यो काम गर्नु परे भन्सार तिर्नै पर्छ नि होइन। भन्सार तिर्नको लागि किन डराउनु, बढी लिँदैन, जति लिने हो नेपाल सरकारले तोके अनुसार। अब तपाईँ यो गल्ती चाहिँ नगर्नु होला। भन्सारमा यस्तो पनि गल्ती गर्छन् मान्छेहरू, उताबाट बिल घटाएर ल्याएका छन्, बिल घटाएर ल्याउँदाखेरि यहाँ भन्सार सजिलो होला, तर बिल घटाएर ल्याए, अन्डर बिल गरेर ल्यायो भने यहाँ भन्सारमा कुन सामानको कति रेट छ भन्ने कुरा लगभग त्यहाँ भन्सारमा पनि रेट लिस्ट हुन्छ, यसको यति पैसा पर्छ भन्ने कुरा एभरेजमा त्यो रेट लिस्ट हुन्छ। तपाईँले धेरै अन्डर बिल गरेर ल्याउनु भयो भन्सारमा, यदि तपाईँले ल्याउनु भएको सामान र भन्सारको रेट अनुसार मिलेन भने 10% फाइन पनि तिर्न सक्नुहुन्छ, फाइन पनि तिर्नुपर्ने अवस्था आउँछ। त्यो भएर अन्डर बिलिङ नगर्नु होला। र यदि एमआरपी उसमा मेसिन होस् या ती सामानहरू हुन् तिनीहरूमा एमआरपी छापिएको छ भने त झन् बिर्सेर भुलेर पनि त्यस्तो नगर्नु होला। बाई the way MRP छैन भने केही हदसम्म तपाईँले डिस्काउन्ट गरेर ल्याउन सक्नुभयो। भन्सारमा अब 2-4-500 रुपियाँ तलमाथि, 1-2 हजार रुपियाँ तलमाथि रेट हुन सक्छ होइन, कहिलेकाहीँ घटबढ हुन सक्छ, तपाईँले मिलाउन सक्नुभयो। तर त्यो सामान पनि एमआरपी छ यति पैसा भन्ने तपाईँले जस्तो मानौ 1000को एमआरपी छ, तपाईँले त्यहाँ लेखिदिनु भयो बिलमा 300 रुपियाँ, हजारको माल 300मा कसरी ल्याउनु भयो? अब त्यहाँ त सिधै तपाईँ पक्रिनु भयो। त्यस्तो गर्दा तपाईँको भन्सारमा झमेला हुन्छ। त्यो भएर कहिले पनि त्यो काम चाहिँ गर्नु हुँदैन। अब त्यहाँ तपाईँले भन्सारमा ऊ एजेन्टले मिलाइदियो, केही सीमित पैसा खायो। अब त्यस पछाडि भन्सार तपाईँको पास भयो, पास भइसके पछाडि त्यो ट्याक्स जो पर्छ तिर्नुपर्ने तिर्नु परिहाल्यो। जो उसको फी हुन्छ, जो भन्सार एजेन्टको, उसको अब कति नै होला र फी, त्यो आफ्नो किसिमले 200, 500, 1000, 1500, 2000, 3000 त्यति होला। अब लाखौँको सामान ल्याउनु पर्छ भने त्यो केही निश्चित होला। अब त्यसको यति भन्ने ठ्याक्कै म यहाँबाट त्यसरी तोक्न सक्दैन। त्यो भन्सार एजेन्टको निश्चित शुल्क दिइसके पछाडि तपाईँहरूले त्यहाँ जो कर पर्ने हो, भन्सारलाई तिर्नुपर्ने कर भनेको तपाईँले ल्याएको सामानको 5, 10, 15, 20, 30, 40 जति पनि हुन सक्छ सामान हेरेर त्यो कर भन्सारलाई तिर्ने। अब तपाईँको कुन ठाउँ ल्याउनु पर्ने हो, घरसम्म ल्याइन्छ मजाले। एउटा प्रोसेस त्यो भयो, ल्याएर काम गर्नुहोस्, कम्पनी स्टार्ट गर्नुहोस्, मेसिन गर्नुहोस्, कच्चा पदार्थ, अब आफ्नो कम्पनीको काम, कम्पनी कसरी खोल्ने भन्ने कुरा यदि ऊ गर्न जान्न चाहनुहुन्छ, कम्पनी खोल्ने प्रोसेस कसरी खोलिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो डिस्क्रिप्सनमा तपाईँले यो भिडियो हेर्नुहोला, तपाईँलाई मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यो थोरै पुँजीमा कसरी कम्पनी खोल्ने भन्ने ए टु जेड प्रोसेसहरू त्यसमा तपाईँ पाउन सक्नुहुन्छ त्यो भिडियोमा। अनि कम्पनी सुरुवात गर्नुहोला, त्यसमा मार्केटिङसम्म कसरी जाने भन्ने सबै कुरा त्यो भिडियोमा ए टु जेड बताएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू। अब एक प्रोसेस तपाईँ स्वयं गर्नुभयो त्यो भयो। त्यस पछाडि दोस्रो प्रोसेस, अब सुरुवातमा सानो पैसा सानो कामबाट सुरु गर्नुपर्छ। सामानै 3-4 लाखको मात्रै ल्याउने हो मेसिन सहित गरेर। अब त्यो 3 लाख धरौटी राख्न, त्यो एक्जिम कोड लिन पैसा छैन हामीसँग, सानो व्यापार सुरुवात गर्दैछौँ। त्यस कारणले अब चाहिँ के गर्ने त, नेपालमा जो पनि यो एक्सपोर्ट इम्पोर्ट गर्ने विभिन्न छन् सप्लायर्सहरू, तपाईँलाई म एउटाको डिस्क्रिप्सनमा नम्बर राखिदिउँला, नभए नि यो मेलमा मलाई सम्पर्क गर्नुहोला। मेरो मेल यो हो, यसमा या वाट्सएपमा तपाईँ वाट्सएप नम्बरमा मलाई मेसेज गर्नुहोला, म तपाईँलाई सबै बताइदिनेछु नेपालको कसबाट ल्याउँदा राम्रो हुन्छ भन्ने कुरा। त्यस पछाडि म तपाईँहरूलाई नम्बर दिनेछु। अब दोस्रो, तपाईँले जो ट्रान्सपोर्ट एक्सपोर्ट इम्पोर्ट गर्ने कम्पनीहरू छन्, आफ्नो प्यानमा कम्पनी त दर्ता सुरुवातमा गर्नु परिहाल्यो, त्यो त प्रक्रिया नै हो। त्यो त्यस पछाडि त्यो एक्सपोर्ट इम्पोर्ट गर्ने एउटा होइन 5-7 वटा कम्पनीहरूलाई सोध्नुहोस्, कति ठाउँ ठाउँमा छन्। अहिले त बाहिर बोर्डै राखेर बसिरहेको हुन्छन्, फलानु सप्लायर्स फलानु एक्सपोर्ट इम्पोर्ट भनेर जाने सोध्ने, जसले सस्तो गरिदिन्छ उसँग गर्नुहोस्। बिस्तारै पैसा कमाउँदै जानुहोस्, कम्पनी खोल्नुहोस्, उद्योग गर्नुहोस्, अलिअलि अलिअलि मुनाफा हुँदै जान्छ। अनि आफ्नै एक्जिम कोड ल्याउनुहोस्, तपाईँहरूलाई जम्मै त्यो कसरी ल्याउने के गर्ने भन्ने थाहा पनि भइसकेको हुन्छ। अनि आफ्नै एक्जिम कोड 3 लाख रुपियाँ धरौटी राख्ने, पैसा पनि कमाइसक्नुहुन्छ अलिअलि। त्यस पछाडि मजाले इम्पोर्ट एक्सपोर्ट, अब आफ्नो मात्र होइन अरूको लागि पनि सामान ल्याउन सक्नुभयो तपाईँहरू। अब जस्तो विभिन्न सप्लायर्स भन्छन् नि, तपाईँ पनि आफ्नो त्यो कम्पनीको फलानु सप्लायर्स, यदि तपाईँहरूलाई कुनै सामान ल्याउनु पर्यो विदेशबाट या विदेश पुर्याउनु पर्यो, हामी तपाईँहरूलाई सेवा दिन्छौँ भन्नुहोला। यता कम्पनी त छ तपाईँको उत्पादन प्रोडक्ट सँगै अब इम्पोर्ट एक्सपोर्टको लागि पनि तपाईँसँग लाइसेन्स भयो, लायक हुनुभयो, आफ्नो सामान पनि लैजाने, बेच्ने, अन्त ठाउँ पुर्याउने, अरूको सामान पनि ल्याउने, आफ्नो सामान पनि ल्याउने, डबल काम भयो। सुरुवातमा चाहिँ अब 3 लाख रुपियाँ धरौटी राख्दाखेरि त 3 लाखमा एउटा मेसिनै आउँछ, किन धरौटी राख्ने, बरु निश्चित रकम त्यो सम्बन्धित सप्लायर्सलाई दिएर जसले ल्याइदिन्छ त्यसबाट ल्याउन सक्नुभयो। मजाले जसले पनि ल्याइदिन्छ, त्यो ठुलो कुनै गाह्रो छैन। तपाईँहरूलाई कहीँ भिडियोहरू हेर्नुभयो होला, देख्नुभयो होला, धेरै कम्प्लिकेट बनाइदिएको होला भिडियो, यस्तो उस्तो यो त्यो यस्तो हुन्छ उस्तो हुन्छ, केही पनि हुँदैन, सिम्पल छ नि प्रोसेसहरू भनिहालेँ। तपाईँसँग यदि चाहनुहुन्छ भने एक्जिम कोड, 3 लाख रुपियाँ धरौटी र कम्पनी रजिस्टरमा दर्ता, भ्याट प्यानमा हुनु पर्यो तपाईँको कम्पनी। त्यसपछि इन्डिया जाने, इन्डियाको पार्टीलाई जहाँबाट सामान ल्याउनुहुन्छ त्यसलाई सोध्ने, तेरो डकुमेन्ट छ कि छैन, यसरी बाहिर पुर्याउने यताउति, यो जीएसटी सर्टिफिकेट, त्यस पछाडि आइइसी कोड यिनीहरू छ कि छैन भनेर सोध्ने, एइडी कोड छ कि छैन यिनीहरू सोध्ने उसलाई। अब हुन्छ प्रायः सबैसँग हुन्छ, ढुक्क हुनुहोस्। अनि त्यसरी ल्याउने भन्सार एजेन्ट अब खोज्नु पर्यो, भन्सार एजेन्ट कयौँ हुन्छन्, नभएपछि कुनै सप्लायरबाट भन्सार एजेन्ट भेटाउन गाह्रो भयो भने अरू सब छ मलाई भन्सार एजेन्ट भेटाइदियो भन्ने, नभए कति छन् कति छन् भन्सारमै पनि भेटिन्छन्।
मजाले तपाई आफै ल्याउन सक्नुहुन्छ, त्यो कुनै ठुलो गाह्रो कुरा छैन। अब गाडी भाडा कति पर्ने किलोको किसिमले हुन्छ। अब गाडी खोज्ने इन्डियामै पनि पाइन्छन्, नेपालबाट पनि गइरहेका गाडीहरू जो सामान ल्याएर हुन्छन् उनीहरूबाट ल्याउन सक्नुभयो। त्यो केही गाह्रो छैन, मजाले ल्याएर आफ्नो कम्पनी सुरुवात गर्न सक्नुहुन्छ। यसै गरी भोलिका दिनमा काम बढ्दै गयो, सुचारू हुँदै गयो, अरूका पनि सामान ल्याउने, यताउति सञ्जाल बिछाउने र अरूका पनि सामान ल्याइदिने, अरूका पनि सामान पुर्याइदिने, सेम यही सिस्टम हो। अन्य तेस्रो देशबाट ल्याउँदा पनि यस्तै किसिमले ल्याइने हुन्, चाइनाबाट ल्याउँदा पनि यस्तै किसिमले नै ल्याइने हो, सबै यही हो प्रोसेस। तर अब अलिकति अरू देश अझै बाहिरबाट ल्याउनु पर्दाखेरि अब इन्डिया त हाम्रो डाइरेक्ट नाका जोडिएको छ र गाडीबाट ल्याउन सम्भव छ, ल्याइन्छ। अन्य देशहरूबाट अब पोर्टबाट, सिपबाट ल्याउनुपर्छ, पानी जहाजबाट बन्दरगाह हुँदै ल्याउनुपर्छ। यसको लागि अलिक फरक प्रोसेस छ, केही हदसम्म फरक हुन्छ। अब कन्टेनरमा कति पैसा पर्छ, अब कन्टेनर पानी जहाज सिपमा कन्टेनर आउने हुन्, यसको लागि के कति पर्छ, कस्तो पर्छ भन्ने कुरा चाहिँ म तपाईहरुले धेरै कमेन्ट गर्नुभयो र जिज्ञासा राख्नुभयो भने पछाडि चाइनाबाट या अन्य थर्ड मुलुकबाट जसो भियतनामबाट, त्यस पछाडि अन्य अन्य मुलुकबाट पनि कसरी ल्याउन सकिन्छ भन्ने कुरा प्रोसेस लगभग यही हो। अलिकति पानी जहाजको यो यात्रामा यो बन्दरगाह हुँदै कसरी ल्याउने भन्ने कुरा थोरै त्यो सिक्नुपर्छ, त्यति हो जानकारी पाउनु पर्यो। मजाले तपाई जो तपाईको उद्योगपति बन्ने सपना छ, कम्पनी खोलेर एउटा नेपालमा केही गर्ने सपना छ, त्यो सपना पुरा गर्नुहोला, पुरा गर्नुपर्छ। तपाईलाई बिजनेस आइडिया पनि दिँदैछु, विभिन्न बिजनेस आइडियाका भिडियो बनाइसके। अब यो भिडियो इम्पोर्ट एक्सपोर्टको बारेमा पनि तपाईलाई सबै लगभग क्लियर हुने गरी मैले भिडियोमा बताइदिइसके। अब यस पछाडि आउँदा दिनमा अझ धेरै बिजनेसका भिडियो, मोटिभेटका भिडियोहरू ल्याएर आउनेछु, जसबाट तपाईहरूलाई यदि मोटिभेट त जीवनमा सबैलाई खाँचो नै पर्छ, बिजनेस पनि आफ्नो चित्त बुझ्दो अनुसार कुनमा मन लाग्छ, कुन तपाईको रुचि छ, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आत्मविश्वास कहिल्यै कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। तपाईहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छ, अर्को भिडियोमा भेटौँला। नमस्ते।